नेपालमा लामखुट्टेको समस्या अब मौसमी चिन्ता मात्र बनेको छैन। यो हरेक वर्ष दोहोरिने र क्रमशः फैलिँदै जाँदा जनस्वास्थ्यको चुनौती बनेको छ। हालसम्म देशभर 168 प्रजातिका लामखुट्टे पहिचान भइसकेका छन्। विश्व लामखुट्टे दिवस सानो टोकाई ठूलो चुनौती भन्ने नाराका साथ नेपालमा पनि मनाएको छ। लामखुट्टेको टोकाइबाट उत्पन्न हुने रोगबाट बच्न तथा यसबारे जनचेतना फैलाउन यो दिवस हरेक वर्ष मनाउने गरिएको हो। यिनै लामखुट्टेको टोकाइबाट औलो, डेङ्गु, चिकनगुनिया, कालाजार, स्क्रब टाइफस, हात्तीपाइले, जापानिज इन्सेफ्लाइटिस जस्ता रोगहरू लाग्ने गरेका छन्। सरकारी तथ्याङ्क अनुसार गत आवामा यस्ता रोगबाट करिब 18,710 जना प्रभावित भइसकेका छन्। पछिल्लो समय जलवायु परिवर्तन असरका कारण उच्च हिमाली भेगमा समेत लामखुट्टेजन्य रोगको जोखिम बढिरहेको छ। स्वास्थ्य विभागले 7वटै प्रदेशमा कीटजन्य रोग नियन्त्रणका लागि प्रयोगशाला स्थापना गरेर विभिन्न काम गरिरहेको जनाएको छ। चालु आर्थिक वर्ष साउन मध्यमसम्ममा नै देशका 77 मध्ये 72 जिल्लामा डेङ्गु सङ्क्रमण फैलिसकेको छ, जसमा 2025 जना सङ्क्रमित र 2 जनाको मृत्यु भइसकेको छ। औँला, चिकनगुनिया, कालाजार, स्क्रब टाइफस, हात्तीपाइले र जापानिज इन्सेफ्लाइटिस जस्ता रोगले पनि उत्तिकै जोखिम बोकेको छ। पछिल्लो समय जापानिज इन्सेफ्लाइटिस सङ्क्रमणसँगै ज्यान गुमाउनेको सङ्ख्या पनि बढ्दै गएको छ। लामखुट्टे नियन्त्रणका लागि नेपालमा हाल मुख्यतः दुई किसिमका अभ्यास चलिरहेका छन्। पहिलो खोज र नष्ट गर, यस अन्तर्गत ओडा र समुदाय तहमा लामखुट्टेको वासस्थान पहिचान गरी नष्ट पारिन्छ र यसका लागि हरेक व्यक्ति र परिवार पनि जिम्मेवार हुनुपर्छ। दोस्रो लार्भा नियन्त्रण र कीटनाशक स्प्रे अभियान, जुन नगरपालिका तहमा सङ्क्रमण बढेपछि सञ्चालनमा ल्याइन्छ। लामखुट्टेको प्रजनन स्थल नष्ट गर्नु नै रोग नियन्त्रणको सबैभन्दा प्रभावकारी उपाय हो र यसका लागि घर आँगन तथा कार्यस्थलमा पानी जम्न नदिनु अति आवश्यक मानिन्छ। साथै डेङ्गु सार्ने एडिस प्रजातिको लामखुट्टे दिनको समयमा अर्थात् विशेष गरी बिहान र साँझतिर सक्रिय हुने भएकाले राति मात्र सतर्क हुनु पर्याप्त हुँदैन। तर यी अभियानहरू कति प्रभावकारी छन्, यसमा त्यति उत्साहजनक प्रगति देखिँदैन। यसको मतलब प्रजनन स्थल नष्ट गर्ने भन्ने प्रविधि आफैमा वैज्ञानिक रूपमा सही भए पनि यसलाई निरन्तरता र व्यापकताका साथ कार्यान्वयन गर्न नसक्दा प्रभाव सीमित छ। कुनै एकीकृत वर्षभरि चल्ने राष्ट्रिय रणनीतिमा बदलिन सकेको छैन। जबसम्म यी अभियान छिटपुट कार्यक्रमबाट माथि उठेर वर्षभरि चल्ने संरचना बन्दैनन्, तबसम्म एक लामखुट्टेको टोकाइले ल्याउने ठूलो चुनौती नेपालको स्वास्थ्य प्रणालीका लागि वर्ष वर्ष दोहोरिने समस्या बनिरहनेछ। माउन्टेन टेलिभिजनका लागि सामाजिक ब्युरो।